अब चाहिँ यसलाई मजाले फ्राई गरेर ड्राई बनाएर बट्टामा हालेर पठाउने छु। तेल चाहिँ मजाले खरेको छ। अनि हेर्नुहोस्, मैले सेलिन दिइरहेको छु। एकदम हेर्नुहोस् त, सुन्दा पनि तपाईँले कस्तो कक्रक्कै सुन्नुहुँदैछ। अब यो चाहिँ एक दुई दिन राखेर खानु सकिन्छ नि त। टेस्टी चाहिँ टेस्टी भएछ। मिठो, टेस्टी छ, एकदमै रसिलो। एकदम गुड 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 भएछ। नमस्कार सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा स्वागत जनाउँदछु। अनि साथीहरू, हजुरले अस्ति मेरो जुन मैले गीत गाएको भ्लग मन पराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हजुरले मेरो स्वर नराम्रो भए तापनि राम्रो मिठो गाउनुभयो भनेर कमेन्ट्सहरू लेखिदिनु भएकोमा thank you. अनि साथीहरू, आजको चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के हो भनेर। हो साथीहरू, आज चाहिँ म मेरो एकजना बडी आमा हुनुहुन्छ, उहाँलाई चाहिँ बफको सिकुटीलाई मजाले फ्राई गरेर पठाउनेवाला छु। अनि उहाँलाई एकदमै खानु मन परिरहेको छ भनेर खबर सुन्यो, त्यस कारणले चाहिँ म बनाएर पठाउनेवाला छु है। अनि त्यो सुकाएको मासुलाई चाहिँ हिजो बेलुका नै मजाले कुकरमा 4-5 सिटी लगाएर राखेको छु। अनि त्यसलाई चाहिँ मसिनो कटकट गरेर चाहिँ मजाले म्यारिनेट गरेर चाहिँ म फ्राई गरेर उहाँलाई पठाइदिनेछु। त साथीहरू, तपाईँहरू मेरो भान्साघरतिर जाउँ। अनि साथीहरू, भान्साघरतिर जानुभन्दा अगाडि चाहिँ प्लिज मेरो च्यानललाई पहिलोचोटि आज वाच गर्नुहुँदैछ, मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेल आइकन दबाइदिनुहोस्, जसमा कि तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको झट्टै नै नोटिफिकेसन आइहाल्नेछ। जतिजनाले अहिलेसम्म मलाई साथ र सपोर्ट गरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। त साथीहरू, अब चाहिँ साँच्चीकै भान्साघरतिर जाउँ। यसमा चाहिँ मैले अदुवा, लसुन, एउटा डल्ले खोर्सानी अनि अलिकति हर्दी, अलिकति रङ खोर्सानी लगाएर, अलिकति कर्नफ्लोर पनि लगाएर चाहिँ मजाले मेरिनेट गरेको छु। अनि अब चाहिँ यसलाई मजाले फ्राई गरेर ड्राई बनाएर बट्टामा हालेर पठाउने छु। अनि उहाँले चाहिँ खोर्सानी कम्ती खानुहुन्छ अरे, अदुवा पनि कम्ती खानुहुन्छ अरे। अन्त सानो अदुवा पनि सानो पिस लगाएर पिसेँ, हो कि होइन जस्तो। अनि खोर्सानी पनि एउटा मात्रै लगाएर पिसेर मजाले मेरिनेट गरेको छु, किनभने अलिकति चटपटा छ भने चाहिँ मिठो हुन्छ नि त है। अनि उहाँ बडीले चाहिँ म भिजाएर भए पनि खान्छु भन्नुभएको छ अरे हो, त्यस कारणले चाहिँ म यो फ्राई गरेर अब भोलि पठाउनेवाला छु। अब चाहिँ तेल खरिसकेको छ, फ्राई गर्नेवाला छु। तेल चाहिँ मजाले खरेको छ। ड्राई मिटको अचार जस्तो यो चाहिँ हल्का फ्राई गर्छु। यो फ्राई चाहिँ मैले किन गरेको भन्दा चाहिँ अब अलिकति ड्राई बस्छ, सुक्खा बस्छ भनेर चाहिँ मैले फ्राई गरेको, नत्र चाहिँ यो पाकिसकेको मासु हो, एकैचोटि खाइसक्नुहुन्न होला भनेर चाहिँ मैले फ्राई गरेको नि यो चाहिँ। ल त साथीहरू, अब फ्राई गरिसकेर निकालेर मात्रै देखाउने छु है। अनि साथीहरू, मैले अहिले फर्स्ट फ्राई गरेको चाहिँ यहाँ प्लेटमा, एउटा प्लेटमा निकालिसकेको छु। अनि यो चाहिँ अलिक सेलिन दिन्छु। अनि यो सेल्यो भने चाहिँ निकै नै यसभित्र भएको जुन मोइस्चर छ नि उडेर जान्छ। अनि फेरि एकपल्ट फेरि पनि म मजाले फ्राई गर्नेछु। अनि त्यसपछि अझै नै सुक्छ नि साथीहरू। सेकेन्ड लट फ्राई हुँदैछ। अनि यहाँ यो थर्ड लट फ्राई गर्नुको लागि राखिरहेको छु। अनि हेर्नुहोस्, मैले सेलिन दिइरहेको छु। यो चाहिँ दोस्रोपल्ट फ्राई गर्दैछु है साथीहरू, अलिक ड्राई बनाउनुको लागि। ल त साथीहरू, हेर्नुहोस्, एकदमै ड्राई भएको छ। अब म एउटा चाखेर देखाउने छु है त हजुर। एकदम हेर्नुहोस् त, सुन्दा पनि तपाईँले कस्तो कक्रक्कै सुन्नुहुँदैछ। अब यो चाहिँ एक दुई दिन राखेर खानु सकिन्छ नि त। एउटा टेस्ट गरेर म हजुरलाई देखाउने छु है त। साथीहरू, ठिक्कैको नुन लागेछ, खोर्सानी पनि त्यति होइन, बा बडीलाई चाहिँ अब पिरो हुने हो कि नुन चर्को हुने हो कि।
जति चपाउँदै गयो नि, जति चपाउँदै गयो नि, जति चपाउँदै गयो नि, यति साह्रो जुसी भएछ, रसिलो भएछ। सायद मनपर्छ होला। अब चाहिँ अलिकति अझै सेलिन दिनेछु। अझै अलिक सेलिएपछि चाहिँ म यो डब्बामा लाउनेछु। यो डब्बामा लाउँछु, अट्छ कि अट्दैन नि। कति बेसी थियो, कम्ती पो भएछ हौ। टेस्टी चाहिँ टेस्टी भएछ। मिठो, टेस्टी छ, एकदमै रसिलो। एकदम गुड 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 भएछ। त साथीहरू, आजको लागि यति नै। अब नयाँ भिडियोमा फेरि उपस्थित हुनेछु। Thanks for watching. Bye.